हामी चाहिँ जोसालबाट अगाडि बढेका छौँ। यो सारन्ता भन्ने ठाउँ हुँदै यो चाहिँ पाँचथर जिल्लालाई पिच गर्न अथवा फिदिम बजार पिच गर्न निकालिने गिटी पर हुँदै हेउखोलातर्फ अगाडि बढिरहेका छौँ। काथीखोरा जाने मानिसहरूले अथवा भक्तजनहरूले चाहिँ हेउखोलामा पूजा गर्ने र जाने भन्ने चलन भएकोले हामी पनि त्यहाँ बाती बाल्नका निमित्त परेको थियौँ र पूजा गरेर बाती बालिदिइसके पछाडि चाहिँ नवनिर्मित यो भर्खर बनिएको नेपालकै सबभन्दा लामो पुल बेली ब्रिज तरेर हामी फिदिम नगरपालिका छोडेर हिलियाङतर्फ लाग्यौँ। यो चाहिँ हिलियाङबाट देखिने पाँचथर जिल्लाको दृश्य हुँदै हामी यो सल्लेरी बजार आयौँ। यो चाहिँ सुबाङ अथवा एकचेपातिर जाने बाटो छ र उता चाहिँ हामी जोरपोखरीतिर तर्फ लाग्दैछौँ। बाटो एकदमै सहज छ, राम्रो छ। चतुरे बजार हुँदै हामी चाहिँ अब जोरपोखरी बजार पुग्ने लागेका छौँ। अगाडि जोरपोखरी बजार, यो चाहिँ ऐतिहासिक बजार हो र यहाँदेखि चाहिँ म र साथी अर्को बाइक चेन्ज गरेर जोरपोखरी हुँदै यो अगाडि देखिएको दृश्य चाहिँ जोरपोखरीको हो। यहाँबाट चाहिँ एक दिन जाने बाटो र उता हामी चाहिँ गोपेटातिर लाग्छौँ, एक दिन जाने बाटो छोडेर। यो अप्ठ्यारे भिर भन्ने भिर हो, यो जोरपोखरी र गोपेटारको बिचमा पर्दछ। यो पहाडमा यात्रा गर्दा चाहिँ यात्रुहरू ट्याक्सीमा झुन्डेर गरेको दृश्य पनि देख्यौँ हामीले। गोपेटार बजार एकदमै रमणीय बजार हैन, खुला आकाश भएको दिन त झन् मनमोहक दृश्य देखिने गरेको बजार छ, एकदमै रमाइलो बजार छ। यहाँदेखि हामी हिलियाङ गेट तर्फ लाग्दैछौँ। हिलियाङ गेट छोडेर यो हिलियाङ जाने बाटो छोडेर हामी गणेश चोकतर्फ लाग्दैछौँ र गणेश चोकबाट पनि एउटा थर्पु हुँदै च्याङथापु जाने मध्य पहाडी बाटोबाट हामी उता त्यो छोडेर हामी चाहिँ ताप्लेजुङ जाने बाटोतिरै लाग्दैछौँ। यो भालचोक बजार, यहाँ चाहिँ मैले 2 वर्षसम्म बसेर काम पनि गरेको थिएँ पढाउँदा। साह्रै रमणीय बजार छ यो पनि। विदेशमा मात्रै सिङ्गापुर होइन, हाम्रो नेपालमा पनि सिङ्गापुर बजार छ। यो चाहिँ हिलियाङको सिङ्गापुर हो, 2 नम्बर वार्ड पर्छ हिलियाङ गाउँपालिका, काबेली बजार। र त्यस्तै हेउखोलामा हामीले जसरी बाती बालेर पूजा गऱ्यौँ, यहाँ पनि काबेलीमा पनि बाती बाल्नै पर्छ भन्ने, बाती नबाली जानु हुँदैन भन्ने चलन भएकोले हामीले यहाँ पनि बाती बालेर खोलालाई नमन गरेर यहाँदेखि गऱ्यौँ। यो चाहिँ सानोमा बच्चाकालमा हामीले खेल्ने खेल साह्रै खेल्थ्यौँ, पिन्टो लडाइँ भन्ने। यसमा चाहिँ अब लडाउने होइन, खेलेर हामी त्यहाँ बनाएर हामी त्यहाँबाट लाग्यौँ। काबेलीको नयाँ निर्मित यो पनि काबेली पुल हो, नयाँ बनिएको। अब चाहिँ हामी ताप्लेजुङ जिल्लातर्फ लागेका छौँ। पाँचथर जिल्लाको फिदिमबाट हामी काबेली हुँदै अब यो चाहिँ ताप्लेजुङ जिल्लाको तर्फ लाग्यौँ। ल्याङ्बा भन्ने ठाउँ साह्रै पहिरो जाने अथवा गाडीहरू लडिरहने भएकोले त्यहाँ मन्दिर बनाइएको भन्ने कुरा सुनेको थिएँ मैले। अब हामी करिब करिब ताप्लेजुङ बजार पुग्न लागेका छौँ। पुग्ने बेलामा हल्का पानी पनि परिरहेछ। हेर्नुहोस् पारिपट्टि एक पाटो पुरै टन्टलापुर घाम, अर्को पाटो पुरै पानी परेको दृश्य देखियो। यहाँ पनि हल्का हल्का पानीले भिजायो हामीलाई। त्यति ठुलो त परेन, रहे पनि सिरिरी हल्का हल्का भिजायो। रेनकोट लाउन पनि अल्छी लाग्ने, नलाउँदा पनि भिजिने गरेको खालको पानी। अब चाहिँ हामी ताप्लेजुङ बजार छिरेका छौँ। यो चेकपोस्ट हुँदै अगाडि बढेर हामी तकमे डाँडा पुग्ने लागेका छौँ। यो चाहिँ नगरपालिका भवन रहेछ, ताप्लेजुङ नगरपालिकाको, ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका।
यो चाहिँ ताप्लेजुङको बस पार्क, उँधोपट्टि बस पार्क छ, यसलाई तकमे डाँडा भनिन्छ। यहाँदेखि हामी कफी खान जाने भएर ताप्लेजुङ आउँदाखेरि छुटाउनै नमिल्ने चाहिँ ताप्लेजुङको कफी रहेकोले कफी हाउसतिर हामी कफी खान गयौँ। यहाँको कफीको सबैभन्दा मिठो लाग्ने चाहिँ मलाई फिच लाग्छ। र अब हामी यहाँदेखि अगाडि बढ्दै ताप्लेजुङ बजार छोडेर हामी पाथिभरातर्फ लाग्यौँ। बाटो एकदमै असहज भए पनि यस्तोमा कुदाउन मलाई चाहिँ मनपर्ने, बाइक कुदाउन मनपर्ने भएर मजा यात्राको रमाइलोपन लिइरहेको थिएँ, मैले रमाइलो लिइरहेको थिएँ। साह्रै मजा लाग्छ मलाई चाहिँ, जति कच्ची बाटो भयो त्यति कुदाउन मन लाग्ने भएकाले साह्रै रमाइलो लागिरहेछ। अब चाहिँ हामी काफ्लेपाटी अथवा यसलाई तल्लो फेदी पनि भन्ने गरिन्छ। यहाँसम्म मात्रै हाम्रो बाइकको यात्रा सफल छ, हुन गर्न सकिन्छ। यहाँदेखि चाहिँ अब हामीले हिँडेर पैदल यात्रा गर्नुपर्ने हुन्छ। ऊ माथि टुप्पीमा पुग्नुपर्ने हो, तर आज हामी माथिल्लो फेदीमा गएर बास बस्ने भन्ने निर्णयले उकालो लाग्यो दुई भाइ। वरिपरिको मनमोहक दृश्यको अवलोकन गर्दै भिडियो खिच्दै मकै खाँदै हामी कोही मिल गयाको जादु जस्तो भएर माथि लागेको भेडाहरू, प्रशस्त बाटोमा भेडाहरू देख्न सकिन्छ। बाटोमा मानिसहरू लस्क लागेर कोही उकालो चढ्दै हुन्छन्, कोही ओह्रालो झर्दै हुन्छन्। जति उकालो जानेलाई गाह्रो छ, ओह्रालो झर्नलाई पनि त्यति नै कठिन छ यो बाटोमा। अँध्यारो हुँदै हुने बेलामा साँझ साँझमा हामी पुग्यौँ र बिहानको पख, यो चाहिँ हाम्रो बिहानको पख हो। बिहान हामी बिहानै सबेरै उठेर 4 बजीतिर, 4:30 बजीतिर हामी उकालो लागेको थियौँ। लगभग 1 घन्टा 10 मिनट जतिमा हामी माथि मन्दिरमा पुग्यौँ। मन्दिरमा पुजारी सँगसँगै पूजा गर्ने सौभाग्य पनि मिल्यो हामीलाई। छिटो पुगेकाले गर्दा भिड पनि थिएन त्यति धेरै, मानिसहरू त्यति धेरै हुनुहुन्न थियो, भक्तजनहरू। र हामीले पुजारी पाथिभरा माताकोमा पुजारी सँगसँगै पूजा पनि गऱ्यौँ। धन्यवाद।